देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्माद् वैरिविनाशनम्, अस्माद् वैरिविनाशनम्। आज 2083 साउनको 31 गते तर्फ जाँदै गर्दा अहिले बिहानको अत्यन्त निशाकाल, रात्रिकाल 2 बजिरहेको छ। मैले आफ्नो नित्य अध्यात्म जीवन विज्ञानको साधना क्रममा जुन चिन्तनहरूको धारमा जाग्ने समय थियो, त्यति बेला आज मैले देख्न खोजेको त्यो विज्ञानलाई प्रकाश पार्ने इच्छाहरू जागे। किनकि ऋषिहरूको परम्परा समाधि भाषामा गोता लगाएर त्यो सत्य र धर्मलाई देख्ने प्रयासहरू गर्नु हो। किनकि हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नका निमित्त जुन सत्यको बलको आवश्यकता छ, जुन तपको आवश्यकता छ, जुन दयाको आवश्यकता छ, जुन दानको आवश्यकता छ, ती विषयहरूलाई माता कृपाबाट मैले पछ्याउन पाइरहेको छु। र सत्यलाई अनुभव गर्नु र त्यो सत्यको पथमा हिँड्नु त्यही नै अध्यात्म जीवनको सफलताको आधार हो। जब हामी धर्म र सत्यलाई समाउँछौँ र हामी आफ्ना पूर्वज ऋषिहरूलाई पछ्याउँछौँ, एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले मैले जुन प्रकारले तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको छु, त्यस तीर्थबाट मैले वैदिक विज्ञानलाई देख्ने त्यो अद्भुत दिव्य ऊर्जाहरू, ती सामग्रीहरू मेरा इष्ट देवी र देवताहरूले मलाई प्रदान गरिरहेका छन्, बुद्धि र प्रेरणाहरू दिइरहेका छन्। र त्यही साधनाको त्यो समाधि भाषामा गोता लगाउँदा लगाउँदै मलाई आज कस्तो लाग्यो भने कि मैले जनचेतनाका लागि केही विशेष सामग्रीहरू यो समयमा पनि पस्कनु पर्दछ। किनकि हामी गोर्खा राज्य नेपालको हितका लागि वैदिक विज्ञानलाई देख्न जाँदैछौँ। हामी हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि हामी वैदिक विज्ञानलाई देख्न जाँदैछौँ। त्यो वैदिक विज्ञान अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यबाट सिद्ध गर्न सम्भव हुनाले यहाँ अग्नि भन्नाले ती हामीले आह्वान गरेर प्राप्त गरिने अग्नि, यहाँ वेद भन्नाले ती विद्या र मन्त्रहरू र यहाँ ब्राह्मण भन्नाले ती ब्राह्मणहरू जुन ब्राह्मणत्व गुण धर्म स्वभावले सम्पन्न छन्। र यहाँ हामीले हाम्रो गोर्खा राज्य नेपाल भन्नाले एउटा हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसले सुसज्जित प्रकृतिको अत्यन्त सुन्दर एसियाको माझमा दुई महाविशाल राष्ट्रहरूको बीचमा एउटा तरोल समान रहेको वीरहरूको भूमि र सिद्धहरूको भूमि, त्यसको नाम गोर्खा राज्य नेपाल भनेर यहाँ परिचय गराउन जाँदैछु। र यहाँ जुन आत्रेय उपाध्याय ब्राह्मण नस्ल भनेर ती ब्रह्माजीका मानसपुत्र सप्त ऋषिहरूमा अत्रि र ती देवी अनुसुईया अनि त्यो वंशमा दत्तात्रेय महाराज, ऋषि दुर्वासा, यस्तै यस्तै सिद्धहरूको नस्ल वंशमा यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले पनि एउटा जन्म प्रादुर्भावको अवसर पाएका नाताले हामी हाम्रो गोर्खा राज्य नेपालको हितका लागि हामीले त्यो भीष्म प्रतिज्ञा लिएका छौँ कि आजको राष्ट्रिय परिस्थितिमा हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिनु परिरहेको छ। आजको राष्ट्रिय परिस्थितिमा हामीले जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिनु परिरहेको छ। हामीले त्यति बेला प्रश्न राखेका थियौँ, आखिर किन यिनीहरूलाई र आखिर किन तिनीहरूलाई हामीले शोधन गर्न प्रयास नगर्ने। त्यति बेला मेरो इष्ट माताले कि वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेल्ने उनीहरू होइनन्, यिनीहरू हुन्। यिनीहरू भन्नाले जो आफूलाई नेपाली हिन्दू भन्दैछन् र आफ्ना पूर्वज ऋषिहरूका वैदिक शास्त्रहरूको त्यो शिक्षा अनुशासनको बाटोलाई समाउँदैनन् र केवल अन्धविश्वासको त्यो मतलबको एउटा धार्मिक समाजको वातावरणलाई संरक्षण गर्न खोजिरहन्छन्। त्यसै कारणले होला सायद मलाई नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नका निमित्त शिक्षा र प्रेरणाहरू दिइएको छ र ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नका निमित्त शिक्षा, प्रेरणा र बुद्धिहरू दिँदै गर्दा मेरो इष्टमाताले ती ब्राह्मणहरूलाई पनि चिनाइएको छ र ती ब्राह्मणहरू निकृष्ट ब्राह्मण, भ्रष्ट ब्राह्मण, पतित ब्राह्मण र मतवाली ब्राह्मण भनेर तिनीहरूलाई चार प्रकारले चिनाउँदै जुन निकृष्ट ब्राह्मणहरू हुन् उनीहरू जन्मले ब्राह्मण बन्न त चाहन्छन् तर ब्राह्मणको विषयमा केही पनि थाहा छैन। ती सबका सब निकृष्ट ब्राह्मण हुन्। र जुन भ्रष्ट ब्राह्मणहरू छन् उनीहरू ब्राह्मण बन्नका निमित्त उनीहरूलाई आवश्यक पर्छ, तर आफ्ना पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरूका शिक्षा र त्यो अनुशासनको बाटोमा जानु पनि छैन र वैदिक सनातन धर्मको बाटोमा उनीहरू सदैव बाधा र कष्टको वातावरणतर्फ उभिने गर्छन्। त्यस्ता जे जति पनि ब्राह्मणहरू छन् ती ब्राह्मणहरू विशेष गरेर हामीले अध्ययन गर्दै जाँदा जो नायकी र नेता बन्नका निमित्त प्रयास गर्नेहरू छन् तिनीहरू प्रायःजसो भ्रष्ट ब्राह्मणमा देखिएका छन्। र पतित ब्राह्मण भन्नाले उनीहरू हुन् जुन आफूलाई ब्राह्मणको परिचय गराउन यज्ञ पवित्र ब्रह्मसूत्र काँधमा पनि राख्छन् र ती पशुपन्छी हिंसा हाड मासु चपाउने पनि गर्दछन्। ती जे जति पनि सबै जन्मले ब्राह्मणहरू पतित ब्राह्मण हुन्। र मतवाली ब्राह्मण भन्नाले स्पष्ट रूपले हाम्रो वेद र ती वैदिक शास्त्रहरूले ब्राह्मणहरूलाई मतवाली हुनका निमित्त कतै पनि वचनहरू दिएको छैन। मतवाली भन्नाले ती लागु पदार्थहरू र ती अन्य मतवालीको जस्तो चरित्र र आहार बनाउनेहरू जे जति पनि छन् ती सबका सब मतवाली ब्राह्मण हुन्। जबसम्म हामीले ती निकृष्ट, भ्रष्ट, पतित, मतवाली ब्राह्मणहरूलाई शोधन गर्दैनौँ त्यति बेलासम्म शुद्ध ब्राह्मणहरूलाई हामीले सम्मान दिने वातावरण पाउँदैनौँ। तपाईलाई स्मरण होला कि रामायणमा बाली र सुग्रीवको युद्ध हुन जाँदै थियो र त्यहाँ रामले बालीलाई नष्ट पार्नु थियो र सुग्रीवलाई मित्र हुने नाताले उनलाई राजाको पदमा आसीन गर्नु थियो। यो दृष्टान्त तपाईँ आफैले नै बुझ्ने प्रयास गर्नुहोस् कि हामी किन ती जन्मले ब्राह्मणहरू निकृष्ट, भ्रष्ट, पतित र मतवाली जे जति छन् तिनीहरूलाई शोधन गर्नुपर्ने आवश्यकता वास्तवमा वैदिक सनातन धर्मको पुनरुत्थानका निमित्त त्यस प्रकारका ब्राह्मणहरूलाई हामीले शोधन गरेनौँ भने शुद्ध ब्राह्मणहरूले कष्ट भोग्नुपर्ने हुन्छ, अपमान भोग्नुपर्ने हुन्छ र हाम्रो वैदिक सनातन धर्मको पतनलाई, सङ्कटलाई हामीले ठुलो ठुलो देख्नुपर्ने हुन्छ। त्यसै कारणले ती इष्ट देवी र देवताहरूले गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि ती नेपाली हिन्दूहरूलाई नै शोधन गर्नुपर्छ र ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ भनेर उनीहरूले हामीलाई त्यो समाधि भाषामा गोता लगाउँदै जहाँ हामीहरू संवाद गरिरहेका हुन्थ्यौँ त्यहाँ हामीलाई शिक्षा र उपदेशहरू दिइएको छ र तिनै विचारहरूलाई स्मरण गरेर अहिले मैले यहाँ यी आवाजहरूद्वारा व्यक्त पनि गर्दैछु। किनकि यो राष्ट्रको हितका लागि अब त्यस्तो परिस्थिति आएको छ कि हामी वैदिक विज्ञानलाई देख्न जाँदैछौँ र त्यो वैदिक विज्ञान अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा ती अग्नि देवतालाई आह्वान र स्तुति गरेर ती आह्वानीय अग्निलाई प्राप्ति गर्दै हामीले यो राष्ट्रको हितका लागि, यो राष्ट्रलाई सुशासनको वातावरण दिनका निमित्त हामी ती अग्नि देवताको प्रयोग गर्नेछौँ। ती अग्नि देवता हामीले आह्वान गर्नेछौँ र हामीले आह्वान गरेर बोलाइएका अग्नि देवताले हामीलाई साथ दिनका निमित्त उनी पूर्ण रूपले प्रसन्न रहनेछन्। ती जातवेद हुन्, ती अग्निदेवता देवसेनानी हुन् र ती अग्निदेवता देवताहरूका अग्रगण्य अगाडि अगाडि बन्ने नाताले हामीले हाम्रो वैदिक विज्ञानको अनुसन्धान साथ तिनै अग्निलाई नै खोजिरहेका छौँ, स्तुति र आह्वान गरिरहेका छौँ। जुन दिन ती अग्नि र धरती प्रसन्न हुनेछन् त्यो दिन यो गोर्खा राज्य नेपालको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले जुन प्रकारले आज यो राष्ट्र अत्यन्त सङ्कटतर्फ गइरहेको छ। यहाँ हामीले धार्मिक सङ्कट देखिरहेका छौँ, यहाँ हामीले सामाजिक सङ्कट देखिरहेका छौँ, यहाँ हामीले आर्थिक र राजनीतिक सङ्कटलाई देखिरहेका छौँ। त्यसै कारणले त ती मेरा इष्ट देवी र देवताहरूले वैदिक विज्ञानलाई देख्नका निमित्त बुद्धि र प्रेरणाहरू दिइरहेका छन्। मलाई थाहा थिएन कि म मेरा विगतका 60 वर्षहरूका भोगाईहरू र अनुभवहरूका साथमा मैले वैदिक विज्ञानलाई देख्न जानुपर्नेछ र मलाई थाहा थिएन कि म एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएर एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेको नाताले मलाई मेरा इष्ट देवी र देवताहरूले एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ नामले सूत्रबद्ध सम्बोधन गर्दै वैदिक विज्ञानलाई देख्नका निमित्त आवश्यक पर्ने ती विद्याहरू, ती बुद्धिहरू, ती प्रेरणाहरू र ती आशीर्वाद र वरदा हातका साथहरू दिन्छन् भन्ने मैले त सपनामा पनि परिकल्पना गरेको थिइनँ। तर मैले मेरो एउटा एक्लो मागन्ते जीवनको बाटो र मैले त्यो तीर्थहरूमा भोगेको एउटा भिखारीको भिक्षु तीर्थ विद्यार्थी जीवन, ती काली लाग्दा परिस्थितिहरूमा मेरी आमाले मलाई दिएको जुन प्रकारको दया, ममता, ती आशीर्वाद र वरदा हात साथहरू आज म एकाएक कसरी एउटा आमूल जीवनको परिवर्तनको मोडमा उभिन पुग्छु। एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेर तीर्थहरूमा अलपत्र हराइरहेको त्यो मेरो एउटा एक्लो मागन्ते जीवनको बाटो ती इष्टमाताहरूले मलाई जब अत्यन्त काली लाग्दो परिस्थितिमा उनीहरूले दर्शन दिन्छन् र उनीहरूले मलाई एउटा मागन्ते भनेर माग्नका निमित्त प्रेरणा दिन्छन्। मैले त्यति बेला प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धि एउटा माग्ने नाताले मागिदिएँ। त्यसै कारणले उनीहरूले मलाई तीर्थहरूलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू दिइयो। म मेरी आमालाई पनि हार्दिक नमन गर्छु, किनकि ती आमाकै आशीर्वादबाट र ती आमाका वरदा हात साथहरू पाएर म आज एउटा वैदिक विज्ञानको अनुसन्धानको कक्षामा पुगेर यो गोर्खा राज्य नेपालको हितका लागि हामीले हाम्रो वैदिक विज्ञानको सहाराबाट ती अग्निलाई स्तुति र आह्वान गरेर, ती आह्वानीय अग्निलाई प्राप्ति गरेर हामीले विश्व मानव समुदायलाई गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र त्यो भूमि सिद्धहरूको भूमि पनि हो र त्यो भूमि वीरहरूको भूमि पनि हो।
परिचय गराउन अब हामी जाँदैछौँ। हामीलाई मनुष्यहरू सङ्ग्रह गर्नुपर्ने हाम्रो वैदिक विज्ञानको सिद्धान्तमा कतै पनि देखिँदैन। जब हामी रामायणलाई अध्ययन गर्छौँ, त्यहाँ राम, लक्ष्मण र देवी जानकी किशोरी र उनीहरूको वनवासका जीवनहरू र ती घटनाक्रमहरू र त्यहाँ सत्य र धर्म अनि दुराचारीहरूलाई वंशसहित विनाश गर्ने ती घटनाहरू हामीलाई हाम्रो हृदयमा आज पनि छाप परिरहेको छ। त्यसमा पनि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले ती सिद्ध माता अनुसुईया, ती अत्रि ऋषिहरू र त्यहाँ मैले जति बेला चित्रकूटको त्यो वातावरणलाई स्मरण गर्छु, त्यो मेरो शरीर अत्यन्त फुर्न थाल्दछ। मेरा मस्तिष्कहरूमा मेरा आत्रेय ऋषिहरूको नस्ल र वंशले एउटा त्यस्तो ऊर्जाहरू छर्किदिन्छ कि जुन मैले सपनामा पनि सोचेको थिइनँ कि म वैदिक विज्ञानको खोज अनुसन्धानतर्फ जान पाउनेछु। मैले सपनामा पनि सोचेको थिइनँ कि ती अग्नि देवता, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा हाम्रा पूर्वज ऋषिहरूले जुन प्रकारले त्यो प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धिहरू अन्तर्गत अग्निका सिद्धिहरू, धरतीका सिद्धिहरू, जलका सिद्धिहरू, वायुका सिद्धिहरू, चन्द्र सूर्यका सिद्धिहरू, प्राण र आकाशका सिद्धिहरू। यहाँ प्राणको सिद्धि भन्नाले जैविक सिद्धि र यहाँ परोक्ष र अपरोक्ष प्रकृति विज्ञानका सिद्धिहरूले गर्दा सायद मैले अहिले यो रातको अत्यन्त निशाकालमा म मेरा इष्ट देवी र देवताहरूलाई स्मरण गरिरहेको छु, किनकि म त्यो विज्ञानलाई देखेर गोर्खा राज्य नेपाललाई एउटा दिगो सुशासनको वातावरण दिनका निमित्त आज पनि अग्निसँग आह्वान गरेर हामीले ती अग्निका बलहरूलाई देख्न सक्छौँ। अग्नि बलका पुत्र हुन्, अग्नि जातभेद हुन्, अग्नि मित्र पनि हुन् र इन्द्र पनि हुन्, अग्नि देवदूत हुन् र देवसेनानी पनि हुन्। जब ती अग्निको सिद्धिलाई प्राप्ति गरिनेछ, त्यो हामीले ती आह्वान गरेर सिद्ध गरिएका अग्निलाई जब सडकहरूतर्फ पठाइनेछ, त्यो सडकमा कुनै पनि परिवहनहरू चल्न सक्ने छैनन्। अनि हामीले ती आह्वान गरिएका अग्निलाई जब सहरतर्फ पठाउनेछौँ र ती सहरहरूमा ती अग्निहरूले यसरी सहरलाई नष्ट पार्नेछन् कि जसरी वर्षामा बाढीहरू नदीमा आउँछन् र ती बाढी आउने नदीहरूका जलहरू आखिर वर्षाकै जल हुन् र ती वर्षाका जलहरूले थल र जल दुवैलाई वर्षित गरिरहे जस्तै जब ती अग्नि देवता यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि सहरहरूमा पस्नेछन्, उनीहरूले अनायास घर घरमा आगोहरू जलाउनका निमित्त र ती सहरहरू भस्म पार्नका निमित्त मानिसको बुद्धि र प्रेरणाहरू दिन थाल्नेछन् र मानिसहरू आफै नै तिनीहरूलाई नष्ट पार्दछन्।
जसरी हामीले रामायणमा योगमाया रामको जुन वातावरणलाई देखेका थियौँ कि आफ्नै शत्रुहरूको स्वरूपमा ती रामले स्वरूप धारण गरेर उनीहरू आपसमा लडे। महाभारतमा पनि हामीले देखेका छौँ कि त्यहाँ यदुवंशीहरूको विनाश आपसमा तिनी यदुवंशीहरू एक अर्कोसँग लड्ने प्रेरणा पाएर नष्ट भएका थिए। ठिक त्यसै गरेर यो गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि एक समय त्यस्तो आउँदैछ कि यहाँ रहने नेपाली आफ्नै नेपालीसँग लडेर सब नष्ट हुनेछ। त्यो नष्ट हुने वातावरण, त्यो बुद्धि प्रेरणाहरू ती हाम्रा आह्वानीय अग्नि देवताले उनीहरूलाई दिन जाँदैछन्। किनभने कोही पनि समाजलाई, कुनै पनि राष्ट्रलाई सुशासनको आवश्यकता पर्दछ। त्यो सुशासनको अभाव भएको राष्ट्रमा कहिले पनि शान्ति मिल्न सम्भव रहँदैन। र त्यो जब राष्ट्र अलपत्रिन्छ, जनताहरू अलपत्रिन्छन्, त्यति बेला कसैले सम्झाएर पनि कसैको बुद्धिलाई परिवर्तन गर्न सकिँदैन। उनीहरू त प्रकृतिको प्रभावमा परेका कारणले उनीहरू तर्क गर्छन्, उनीहरू विवाद गर्छन्, उनीहरू आपसमा लड्न थाल्छन्। आजको राष्ट्रिय परिस्थितिलाई हामीले निकै नजिकबाट देखिरहेका छौँ र यो राष्ट्रको सङ्कट र हाम्रो वैदिक सनातन धर्मको जुन प्रकारले सङ्कटलाई हामीले अनुभव गर्दै जाँदा हाम्रा पूर्वज ऋषिहरू, ती देवी देवताहरूले सायद यस आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको र परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेको एउटा एक्लो मागन्ते जीवनको बाटोमा जसले सत्य र धर्मलाई अनुभव गर्नका निमित्त प्रयास गरेका नाताले र ती तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएका नाताले आज उसलाई नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको बोध भइरहेको छ। उसलाई आज जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने आवश्यकताको बोध भइरहेको छ। तिनीहरूलाई शोधन गर्न केवल अग्नि देवता मात्र समर्थ हुनाले हामी वैदिक विज्ञानबाट प्राप्त हुने ती अग्नि देवतालाई स्तुति र आह्वान गरिरहेका छौँ। र ती अग्नि देवता कति बेला कहाँ कसरी प्रसन्न हुनुहुनेछ र कसरी हामीलाई साथ दिनुहुनेछ यो कुनै पनि निश्चित छैन र यो विषय बोल्ने विषय पनि होइन। तर पनि एउटा राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डामा जब यो राष्ट्र अत्यन्त सङ्कटतर्फ गइरहेको देखिन्छ, जब हाम्रो वैदिक सनातन धर्म अत्यन्त सङ्कटतर्फ गइरहेको देखिन्छ र विश्व भू राजनीतिको साथमा जब हामी हाम्रो राष्ट्रको वर्तमान परिस्थितिहरूलाई अनुसन्धान र अनुभव गरिन्छ, त्यति बेला हामीलाई चिन्ता लाग्छ कि हाम्रा पूर्वजहरूले, ती वीर पुर्खाहरूले जुन गोर्खा राज्य नेपालको एकीकरण र यसको एउटा सार्वभौम सत्ता विश्वको एउटा राष्ट्रको रूपमा परिचय गराइएका ती हर प्रयासहरूले हृदयलाई यी वनवासीहरू एकान्तमा निवास गर्नेहरूलाई पनि घचघचाइरहेको छ। ती घचघचाइएका आवाजहरू हुन् यी।
यी आवाजहरू जनचेतना र जनशिक्षाका निमित्त पठाइँदैछ। हामीले ती जनतालाई परिवर्तन गर्नका निमित्त यी आवाजहरू पठाइएको होइन कि त्यहाँ जसले यो राष्ट्रलाई माया गर्छन्, ममता बुद्धिका साथमा मातृवात्सल्य हृदयले देख्छन्, उनीहरूलाई हृदयमा प्रेरणाहरू जागोस् र सत्यको बाटोमा उभिने प्रेरणाहरू पाउन्, धर्मको बाटोमा सत्य धर्म सनातन धर्मलाई पछ्याउने बुद्धिहरू आओस् र हुन गइरहेको जो अत्यन्त कहाली लाग्दो विनाशको वातावरण छ, त्यो विनाशको वातावरणमा उनीहरूले आत्मबल पाउन्, मनोबल पाउन् र सद्विचारका सद्बुद्धिहरू पाउन् भनेर नै यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गरिँदैछ। यी आवाजहरूलाई मैले अहिले यतै रोक्न जाँदै गर्दा समस्त विश्व मानव जातिलाई आफ्नो गर्भमा सिर्जना गर्ने, पालन गर्ने र संरक्षण गर्ने पृथ्वीका प्रकृतिका अंश जन्मले ती चेतन छोरीहरू, ती विश्वदेवी आमाहरूका वरद हातमा हार्दिक शिर नमन गर्दै म आजको यो विचार निर्झरीलाई पनि अहिले यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। सर्वबाधा परशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्माद्वैरिविनाशनम्, अस्माद्वैरिविनाशनम्।